टी20 विश्वकपमा पाकिस्तान विरुद्ध ऐतिहासिक जित र अमेरिकालाई सुपर एटमा पुर्याएका प्रशिक्षक स्टुआर्ट ललाई बर्खास्त गरिएको खबर एकाएक मिडियामा आयो। विश्वकप सकिएको ठिक 3 महिनापछि सन् 2024 अक्टोबरको अन्तिममा आएको बर्खास्तीको खबरले अमेरिकी क्रिकेट तरङ्गित भयो। 3 वर्षका लागि अनुबन्धित भएका प्रशिक्षक जसले यस्तो ऐतिहासिक सफलता दिलाए किन टिक्न सकेनन्, यो प्रश्न स्वाभाविक हो। यो प्रश्नको प्रत्यक्ष जवाब बर्खास्त गर्नुभन्दा एक दिन अगाडि गएको छ। आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिकाको ड्यालसमा भएको स्कटल्यान्ड विरुद्धको सिरिजमा अमेरिकाको खराब प्रदर्शन आयो। स्कटल्यान्डसँग 10 विकेटले पराजित भयो, जसमा अमेरिकाले जम्मा 144 रन मात्र बनायो। त्यसअघि भएको नेपाल विरुद्धको 3 खेलको टी20 सिरिजमा पनि अमेरिका 3-0ले पराजित भएको थियो। कुशल भुर्तेलले not out 92 run बनाएको र नेपालले अमेरिकालाई सुपर ओभरमा हराएको याद त तपाईहरूलाई ताजै होला। क्रिकेटमा कहिलेकाहीँ दिन चल्दैन, नतिजा जे पनि आउन सक्छ, तर ललाई ट्राई नेसन सिरिजको बीचमै हटाउनु कारण के हो? यो बुझ्नका लागि अझै केही समय अगाडि जानुपर्छ। अगस्तमा अमेरिका र नेदरल्यान्ड्सको सिरिज थियो, जहाँ अमेरिकाले एउटा मात्र खेल जित्न सक्यो। एउटा खेल वर्षाका कारण रद्द हुँदा एक अङ्क थप्न सफल अमेरिकाले नेदरल्यान्ड्ससँगको दुवै खेलमा पराजय भोग्यो। यो सिरिज आइसिसी विश्वकप क्रिकेट लिग 2 साइकलको पहिलो सिरिज थियो। विश्वकपमा सनसनीपूर्ण प्रदर्शन गरेको अमेरिका एकाएक लज्जास्पद हारको शिकार हुँदा सबैलाई नमिठो लागेको थियो। सबैभन्दा ठूलो चोट अमेरिकी क्रिकेट बोर्डलाई लागेको थियो र पराजयको कारण खोतल्दै जाँदा प्रशिक्षक र खेलाडी बीचको सम्बन्ध खराब रहेको निष्कर्ष बोर्डले निकालेको थियो। लले केही खेलाडीलाई काखा र कोहीलाई पाखा लगाउने गरेको आरोप खेलाडीले लगाएका थिए। विशेष गरी कप्तान मोनाङ्क पटेल प्रशिक्षकको व्यवहारप्रति असन्तुष्ट थिए, जसको प्रभावका कारण मोनाङ्कले नेपाल विरुद्धको पहिलो खेलमा 3, दोस्रोमा 1 र तेस्रोमा 2 रन मात्र बनाएर आउट भए। मोनाङ्क मात्र नभएर अन्य 7 सिनियर खेलाडीले लले खेलाडीलाई पक्षपात गर्ने, टिमका सदस्यले एक अर्काप्रति अविश्वास गर्ने वातावरण सिर्जना गरेको आरोप लगाए। विशेष गरी ललाई कप्तान मोनाङ्क पटेल विरुद्ध खेलाडीलाई भड्काएको आरोप लगाइएको थियो। नेदरल्यान्ड्स विरुद्धको सिरिजपछि भने यो विवाद उत्कर्षमा पुग्यो। त्यसपछि खेलाडीले लका कारण टिम स्पिरिटमा कमी आएको, खेलाडीबीचको सम्बन्धमा दरार आएको, खेलाडीलाई डिमोरलाइजेसन गरेको भन्दै बोर्डमा पत्र लेखेका थिए। त्यसअघि टी20 विश्वकपमा भारत विरुद्धको म्याचका लागि नोस्तोस केन्जिगेलाई हटाउने निर्णय कप्तान पटेलले गरेकोमा प्रश्न गर्न लले खेलाडीलाई उक्साएको घटना साइटेसन गरिएको थियो। ल र मोनाङ्क बीचको सम्बन्ध सुरुदेखि नै चिसो थियो, जुन बेला सेलेक्टरहरूलाई लले मोनाङ्कलाई कप्तानीको भूमिका नदिन दबाब दिइरहेका थिए र यो असमझदारी विश्वकपको मैदानमा पनि देखियो। मैदानमै प्रशिक्षक र कप्तानबीच गरमागरम बहस भयो। विश्वकपको दुईवटा म्याच खेलेपछि इन्जुरीकै कारण देखाएर पटेल मैदानमा फर्किएन र उनको इन्जुरी कस्तो हो भन्ने रिपोर्ट पनि सार्वजनिक भएन। प्रशिक्षक र कप्तान बीचको विवादका कारण पटेलले नखेलेको भनेर बुझ्न सायद गाह्रो नहोला। नेदरल्यान्ड्स विरुद्धको सिरिजमा पनि यस्तै भयो। यसपटक हरमित सिंह र लको वाद विवाद क्यामेरामा पटक पटक देखिएको थियो। कारण चाहिँ हरमितले अरू खेलाडीलाई दिएको बलिङ गर्ने tips। Leg spinner Yasir Mohammad लगायत भारतीय मूलका खेलाडीलाई हिन्दी भाषामा कम्युनिकेट गरेको भन्दै प्रशिक्षक ल हरमित विरुद्ध खनिएका थिए। अर्का खेलाडी मिलिन्द कुमारले पनि लले आफूलाई उपेक्षा गरेको आरोप लगाए। लले आफूलाई हप्तौंसम्म पनि नेटमा अभ्यास गर्न नबोलाएको र आफूले नेटमा गरेको प्र्याक्टिसलाई पनि लले वास्ता नगरेको भनेर क्रिकेट बोर्डमा गुनासो गरेका थिए। विश्वकपमा पनि पाकिस्तान विरुद्धको खेलमा कप्तान पटेलले नीतिश कुमार भन्दा अगाडि कोरी एन्डरसनलाई जान भनेका थिए, तर पटेल बेन्चमा बसेका कारण उनको निर्देशन पालना भएन। सुपर ओभरमा पनि पटेलले एन्डरसनलाई ब्याटिङमा पठाउने भनेकोमा प्रशिक्षकले नकारिदिएका थिए। नेपाल विरुद्धको टी20 I series खेल्नका लागि आधा खेलाडी नयाँ थिए, तर प्रशिक्षकले खेलको रणनीति योजना बनाउन, सबल र दुर्बल पक्षबाट छलफल गर्न कुनै खेलाडीलाई बोलाएन। खेल अघि 2 मिनट जति छलफल भएको थियो, त्यो पनि मैदानमै टस हुनु अघि, खेलाडीले पत्रमा लेखेका छन्। खेलाडीलाई उद्धृत गर्दै क्रिक बजले पनि यो उल्लेख गरेको छ। तिनै प्रशिक्षक ल नेपाल राष्ट्रिय क्रिकेट टिमको मुख्य प्रशिक्षक भएर आएका छन्। उनले नेपाली क्रिकेटमा अब के गर्छन्, अमेरिकामा भएको घटना सुधार्ने प्रयास गर्छन् वा गर्दैनन्, यसले नेपाली क्रिकेटको भविष्य समेत निर्धारण गर्नेछ।